ए नाच दिदी बहिनी हो तिजको बेला कति रमाइलो, नाच दिदी बहिनी हो तिजको बेला कति रमाइलो। भर्खरको आएको भाइ जस्तो माया गर्दै हुन्थ्यो, अग्रज भाइ के अरे जुनियर भाइ बहिनीले पनि दाइ त चले आओ भने अप्ठ्यारो नमानिदिएर मसित एकदम नजिक आएर बोल्दै हुन्थ्यो। अग्रज कलाकारले पनि त्यसरी माया गर्दै हुन्थ्यो भन्ने आवाज चाहिँ भएको गर्छ। मलाई चाहिँ नि त्यो घमण्ड नआओस् र कसैले त आउने वातावरण सिर्जना नगर्दै हुन्थ्यो जस्तो लाग्छ चाहिँ मलाई त अहिले पनि छैन। यो शिव चाहिएन पोइ, अब म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो बनाइदिएको छु दिदीलाई। योपालि त मैले कतिजनालाई पर एकदम मन मारेर नाइ भने चाहिँ 2 मिनट पिर लाग्छ मलाई। बहिनीले के नराम्रो सोच्नुभयो कि, दिदीले के नराम्रो सोच्नुभयो कि, यो ठुलो बजेटको गीत पनि बनाइदिनु भन्ने सोच्नुभयो कि भन्ने 2 मिनट पिर लाग्छ। पिर लाग्यो भने मैले चाहिँ नि एकदम मुटु डरै बनाएर चाहिँ नि 15-16 जना बहिनीलाई नाइ नै भने। मेरो अमेरिकी गीत त चलिरहनु पर्थ्यो जस्तो लाग्छ मलाई। त्यही कति मान्छेले बिर्सिने बेला हुन लागिसकेको छ होइन। कति राम्रो गीतहरू अग्रज कलाकारले गाएको गीतहरू कति राम्रो हुन्छन्, सुन्दा मलाई आनन्द लाग्छ। ती गीत पनि एकदम दिगो भएर बसेन क्या, नबसेपछि यो सबै आउने उड्ने हो भने ठिक छैन, मैले किन गहिरो भएर उड्नु परेको सर। जसले गर्छ पाप बरे त्यसलाई फली फाप भन्ने एउटा गीत पनि थियो होइन। त्यो एउटा भने हाम्रो नेपाली त्यस्तो छ, तर पाप त नगरौँ, तर सक्छ बाँच्ने आधार चाहिँ भनौँ।
नमस्कार, तपाईलाई हार्दिक स्वागत छ नेपाली अनलाइन टिभी हेरेर बस्नुभएका तमाम समादरणीय दर्शकवृन्द, धनराज वास्तविकको तपाईलाई हार्दिक स्वागत छ। स्वागत छ पशुपति शर्माज्यूलाई।
यहाँलाई विशेष धन्यवाद छ। अनि अहिले यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार, जय लोकदोहोरी।
यो प्रज्ञा प्रतिष्ठानको डबलीमा हुनुहुन्छ, के कति काममा आउनुभयो आज यहाँ?
हजुर होइन, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले अहिले लोकदोहोरी अवार्ड आयोजन गरिरहनु भएको छ। आज त्यो सम्पन्न हुँदैछ, त्यसको लागि पनि आइरहेको छु।
अब यो प्रतिष्ठानको एउटा माथिल्लो पदमा अर्थात् माथिल्लो स्थानमा पनि तपाईँ विराजमान हुनुहुन्छ। यो माथिल्लो स्थानमा विराजमान भइरहँदाखेरि संस्थाका पनि कतिपय कुराहरू होलान्, ती अलिक पछाडि जोड्छु म। यो अवार्डकै कुराकानीबाट म सुरुवात गर्छु। यो अवार्ड कतिको निष्पक्ष हुन्छ, कतिको चाहिँ स्वच्छ हुन्छ, कतिको सोचे जस्तै हुन्छ, कतिको पारदर्शी हुन्छ, यहाँबाट सुरु गरौँ।
होइन, पक्कै पनि अग्रज कलाकारहरू बस्नु भएको छ, पक्कै पनि निष्पक्ष हुन्छ भन्ने आशा र अपेक्षा गर्ने हामीले चाहिँ होइन, राम्रै गरिरहनु भएको छ। त्यो आशा त्यो अपेक्षा मसँग पनि छ, किनकि सबै अग्रज कलाकारहरू हुनुहुन्छ, लोकसङ्गीत बुझेका कला अग्रजहरूले यसको निर्णय गर्दै हुनुहुन्छ, जुरी निर्णय पनि उहाँहरू हुनुहुन्छ। पक्कै पनि राम्रो हुन्छ, निष्पक्ष हुन्छ भन्ने आशा छ र अपेक्षा छ।
त्यो मनदेखि भन्नुभएको कुरा,
होइन, यस चाहिँ अब पक्कै गलत गर्नु जस्तो लाग्छ मलाई, किनकि सबैजना लोकसङ्गीत बुझेको कलाकारले चाहिँ नि राम्रो प्रतिभालाई, राम्रो सृजनालाई, राम्रो कलाकारलाई सपोर्ट माया गर्नुहुन्छ र गर्नु पनि पर्छ। त्यो त मनबाटै आएको कुरा हो चाहिँ पक्कै।
मनबाटै आएको कुरा। जस्तो पछिल्लो चरणमा जति पनि भोटिङ राइट छ, अर्थात् भोटिङ गरेको आधारमा, भोटको आधारमा चाहिँ स्रष्टाको हैसियत चिन्ने कुरा
योपालि मैले पर्सेन्ट चाहिँ बिर्सेँ, कति पर्सेन्ट छ भोटिङको कुनै निर्णयको भन्दा भोटिङ अलिक कम छ जस्तो लागिरहेको छ मलाई। पक्कै पनि बढी निर्णय त जुरीकै हातमा हुन्छ यो। अनि भोटिङ पनि जो जसले भोटिङ गर्नुहुन्छ उहाँलाई एकदम बढी अवार्डको हामी आशा टप 5मा परेपछि पुग्यो जस्तो लाग्छ मलाई चाहिँ। मेरो आफ्नो व्यक्तित्व गर्नुपर्दा हामी दुःख गर्ने हो, जतिका गीत चलेका छन् जसलाई मन पराइदिनु भएको छ, मेन मुख्य अवार्ड भनेको त दर्शकको माया हो, त्यो सद्भाव हो, त्यो आशीर्वाद हो होइन। त्यो पाएपछि गीत चल्यो भने, आफू चल्यो भने त्यो अवार्डै त्यही ठुलो कुरो हो। अब अवार्डको लागि कतिजना हाम्रा हामी कलाकार पनि भनौँ न, मै सहित भनौँ न, धेरैजना कलाकार अवार्ड भने चाहिँ मरिमत्ते गर्ने पनि छौँ होला होइन। अब त्यसले
तपाईँले त मर्यादा गर्नुभएको छैन अवार्डका लागि, काहीँ पशुपति शर्माले चाहिँ यताउति गर्नुभएको छ भन्ने आउँदै आउँदैन।
पक्कै मैले सकेसम्म चाहिँ नि फर्मै भर्दिनँ, म त ढाँट्दै ढाँट्दिनँ होइन। तर योपालि म मनोनयन परेको छु।
फर्म भर्नु भएको छ?
मेरो प्रसाद लामिछाने भाइको गीत थियो आमा भन्ने, भाइले भरिदिनु भएको छ, परेपछि थाहा पाएँ मैले। अरू कारण मैले फर्म चाहिँ कहिले पनि भर्दिनँ, किनकि अब हामीले नयाँ पुस्तालाई प्रोत्साहित गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको पनि अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने नारै हो होइन।
नारा हो।
यो सधैँभरि मैले पाउनुपर्छ, म पाउनुपर्छ भन्दै भन्दिनँ। मैले आफू मेरो पनि अचम्म म पहिला चल्ने बेलामा पनि मैले आफूले पाएँ भने मलाई एकदम अप्ठ्यारो लाग्थ्यो जहिले पनि, चल्ने बेलामा पनि होइन। अरूले पाइदिए खुसी ढुकसँग हुने, आफूले पाएँ भने मैले राम्रो गरेर पाएँ कि नराम्रो थिएँ कि अझ के गर्नुपर्ने थियो कि भन्ने हिसाबले झन् डर लाग्ने, मनमा डर छुकछुक हुने भएर मैले कहिले फर्मै भर्दै भर्दिनँ होइन। अनि म भरे पनि मैले अहिलेसम्म तपाईँले मेरो फेसबुक स्ट्याटस हेर्नु 5-7 वर्ष पहिलादेखि नै हेऱ्यो भने पनि मैले कुनै फेसबुकमा चाहिँ मलाई भन्ने भोट कहिले मागेको छैन होइन।
तपाईँ मेरो गीतलाई भन्नुहुन्छ।
मेरो गीत पनि भन्दिनँ मैले, मेरो अरू जो 5-4 जना प्रतिस्पर्धी हुन्छ उहाँलाई भोट मागिदिने पहिला।
आउने बेलामा। त्यसपछि त मैले चाहिँ लगभग मैले 7-8 वर्ष भइसक्यो, मैले अहिलेसम्म मनाउनु परेको बेला पनि मैले चाहिँ कहिले पनि भोट माग्ने गरेको छैन। किनकि हरेक मान्छेको चाहिँ नि भित्री हृदयबाट आएर दियो भनेदेखि दिनुभयो, त्यो मागेर चाहिँ नि गरेर त अवार्ड पायो भने के हुन्छ भने मान्छे चाहिँ नि सङ्घर्ष गर्न छोड्छ।
भोट गरिदिनुहोस् भनेर
मैले मेरो बाबा मैले के काने गरेँ भन्ने आभास हुन्छ मनमा, घमण्ड पनि बढ्छ, हरेक कुराहरू हुन्छ। बरु आफैले चाहिँ म जे छु त्यही ठिक छु, स्वतः दर्शन आफै मागेर दिएर पायो भनेदेखि बल्ल म के गर्नुपर्छ भन्ने हुन्छ होइन। त्यो अनेक दुःखहरू पायो भनेदेखि त्यो अवार्डले अर्थ पनि राख्दैन।
तपाईँलाई त अब जनताको अदालतले चाहिँ पहिला गायक बनेर रुचाइदियो, पशुपति शर्मा भनेर रुचाइदियो, अहिले चाहिँ मोडल अभिनयमा पनि उत्तिकै रुचाइदियो। तपाईँलाई त अवार्ड त यही भएन र?
पक्कै पनि त्यही हो, किनकि भने नि पनि कोसिस गरेको छु भने जिन्दगी
खुब नाच्नुहुन्छ नि अहिले त, रुचाइदिएका छन् नि त, सबैले रुचाइदिएका छन्। त्यो कोसिस भए पनि तपाईँको तर्फबाट कोसिस भयो होला, तर एउटा दर्शकले चाहिँ
मैले भन्ने गरेको छु, म बनाइदिएको कलाकार पनि हो कि मलाई म त्यति मिठो गाउँछु भन्ने पनि आभास छैन मलाई होइन, त्यति राम्रो लय गर्छु भन्ने आभास पनि छैन, म त्यति राम्रो शब्द लेख्छु जस्तो पनि लाग्दैन। म अभिनेता जन्म ल्याएपछि चाहिँ नि म सत्तामा दौडे गरिरहेको छु, त्यही बनाइदिनु भएको छ, खुसी लाग्छ। किनकि मसँग त्यो घमण्ड छैन कि मलाई म मेरो सिर्जनाले मेरो मिठो स्वर भएर मेरो सिर्जना राम्रो भएर म गायक बनेकै होइन, मैले गरेको सिर्जनालाई चाहिँ यहाँले पास गराइदिनु भयो, पास भएर गायक भयो।
जे होस् मान्छेले एउटा सकेसम्म पेट र भुँडी घटाउँदै राम्रो, के अरे भुँडी र घमण्ड घटाउँदै राम्रो भन्ने चाहिँ मान्यता छ।
मेरो त
भुँडी र घमण्ड घटाउँदै राम्रो।
सम्झ्यो भने म 10 वर्ष पहिला र 12 वर्ष पहिलाको पशुपति शर्मा र अहिलेको म केही पनि चेन्ज भएको छैन होइन। बरु अरू साथीहरूले बरु तपाईँ चल्नुभयो है, तपाईँ हिँड्नु हो भने मलाई एकदम अड लाएर नभन्दै हुन्छ जस्तो लागिरहेको हुन्छ होइन। मलाई एकदम सिम्पल भर्खरको आएको भाइ जस्तो माया गर्दै हुन्थ्यो, अग्रज भाइ के अरे जुनियर भाइ बहिनीले पनि दाइ त चल्या हो भने अप्ठ्यारो नमानिदिएर मसित एकदम नजिक आएर बोल्दै हुन्थ्यो, अग्रज कलाकारले पनि त्यसरी माया गर्दै हुन्थ्यो भन्ने आवाज चाहिँ भएको गर्छ। मलाई चाहिँ नि त्यो घमण्ड नआओस् र कसैले त आउने वातावरण सिर्जना नगर्दै हुन्थ्यो जस्तो लाग्छ चाहिँ मलाई त अहिले पनि छैन।
पहिलाभन्दा त पछिल्लो चरणमा फुलहरू अर्थात् फुलहरू बुझ्नुहुन्छ अलिकति बढी मन पराउने त त्यो सङ्ख्या बढेकै छ नि, कहाँ परिवर्तन भएको छैन? पशुपति त धेरै परिवर्तन भइसक्यो, झन् झन् राम्रो भइरहेछ पशुपति शर्मा भन्ने हुन्छ।
भनौँ मेरो बानी बेहोरा भने त्यो हुन्छ नि चलेपछि अहिले कतिजना भाइहरू पनि हुनु होला कोही कोही होइन, यसो के छ दाइ भनेर ठाम ठाम हान्ने पनि भेट्छु मैले चाहिँ। अब अरूलाई सम्मान पनि कम कम छ आजभोलि होइन, अनुजलाई प्रोत्साहन पनि हामीले गर्न सकेको सकेनौँ त बुझ्नै पर्छ। तर म चलेँ, म चलेको कलाकार हो भन्ने भान चाहिँ कसैमा हुनै हुँदैन भन्ने मान्यता हो मेरो चाहिँ।
यो तिजको पूर्व सन्ध्यामा छौँ, 2074को यो हरितालिका तिज जो नेपाली नारीहरूको महान पर्व पनि हो। यो तिजमा कतिवटा गीत? 1 2 3 4 5 कतिवटा गीत?
होइन, मैले 14 गीत सिर्जना गरेको छु, 14 गीत गाएको छु विभिन्न दिदीबहिनीहरूसँग।
14वटा गीत।
त्यो पनि के छ भने मेरो चाहना कम गरौँ कम गाउँ भन्ने, किन अझ व्यवसाय रूपमा बढी गाएँ त मेरो 50-60 नै पुग्छ होला। यो 14 पनि मैले 30जनाबाट चाहिँ नि 16जना दिदीबहिनीलाई त मैले फकाएर प्लिज म दसैँपछि अरू गीत बनाइदिन्छु भनेर काटेर 14जना बनायो। अनि अरूले धेरैले पनि गाइदिनुपर्छ भनेर चाहिँ बोलाउनु भएको थियो, मैले आफ्नो सिर्जना बाहेक अरू गाउने गरेको छैन। अहिले अब नियम नबिगारौँ भनेर त्यो नियम पनि बिगारिनँ मैले होइन।
पुरानै आफ्नो प्रचलनलाई चाहिँ निरन्तरता दिनुभयो।
त्यही दिइरहेको तर बढी चाहिँ बढी भएको छ। बढी सिर्जना गरिसकेपछि विषयवस्तु बढी चयन गर्नुपर्छ नि, एउटा विषय गायो भने अवश्य हुन्छ। बढी विषयवस्तु बनाइरहँदाखेरि कोही गीत तिज गाएको त नआउनु पनि सक्छ होइन, एउटामा गाए पनि त्यो पनि त्यस्तै गायो, त्यो पनि त्यस्तै गाएको भन्ने हुन्छ। त्यसले गर्दा पनि गाह्रो चाहिँ गाह्रो छ, त्यो गाह्रोलाई पनि सरल हिसाबले चाहिँ लिने प्रयास गरिरहेको छु। अबका अझ पछि त म अरू सालदेखि घटाउने प्रयास छ मेरो चाहिँ।
अर्को साल यति धेरै गीत आउँदैनन्।
अब अरू साल के, अब योपालि बहिनीहरूले भनेर गाइदिएँ, योपालि अरू साल मैले बनाएर बरु पाँचजना पाँचवटा गीत बनाउँछु, मैले 5जना बहिनी आफै छान्छु भनेको छु। मेरो चाहना त्यो छ
वचनमा पक्का
एकदम भनौँ, आशा गरौँ। किन यो के छैन, म अलिक कमल मनको छु, नाइ भन्नै नसक्ने होइन। योपालि त मैले कतिजनालाई पऱ्यो एकदम मनमा आएर नाइ भने चाहिँ 1-2 मिनट पिर लाग्छ मलाई, बहिनीले के नराम्रो सोच्नुभयो कि, दिदीले के नराम्रो सोच्नुभयो कि, यो ठुलो बजेटको गीत पनि बनाइदिनु भन्ने सोच्नुभयो कि भन्ने 2 मिनट पिर लाग्छ। पिर लाग्यो भने मैले चाहिँ नि एकदम मुटु दरै बनाएर चाहिँ नि 15-16जना बहिनीलाई नाइ नै भने 14वटा बनाएँ। अबको पालि योपालि बनाइदिएँ भनेर बनाइदिएँ, अबको चाहिँ मैले बनाएर पुरा आफै छानेर है तपाईँलाई यो गीत भनेर हुन्छ कि के छ भनेर सोधेर गर्न सक्छु।
स्विट हुन्छ, सुहाउँछ गीत बनाउनुहुन्छ, तर त्यो वर्तमान समय चाहिँ धेरै रहँदैन फेरि। अब त्यो हुँदाखेरि अलिकति मौसमी मात्रै गीत भयो कि भन्ने पनि त पर्न सक्छ नि त।
त्यो पनि यो यसो किनभने धेरै राम्रो गीत पनि सस्टेनेबल भएको छैन क्या, त्यो अनुभव छ मलाई। कति पछिल्लो हेऱ्यो भने एकदम मेरो अमेरिकी गीत त चलिरहनु पर्छ जस्तो लाग्छ मलाई। त्यही पनि कति मान्छेले बिर्सिने बेला हुन लागिसकेको छ होइन। कति राम्रो गीतहरू अग्रज कलाकारले गाएको गीतहरू कति राम्रो हुन्छन्, सुन्दा मलाई आनन्द लाग्छ। ती गीत पनि एकदम दिगो भएर बसेन क्या, नबसेपछि यो सबै आउने उड्ने हो भने ठिक छैन, मैले किन गहिरो भएर उड्नु परेको सर, म हतारै उड्छु भन्ने हिसाब।
जस्तो तपाईँको अब एउटा गीत चाहिँ मैले भन्नै पर्छ यहाँनिर, सदाबहार गीत नै हो, क्याम्पस पढ्न आउने। क्याम्पस त हाम्रो देशको आयु रहँदासम्म त क्याम्पस रहने होला।
त्यसैले त्यस्ता गीतहरू ल्याउँदाखेरि त अब बाँचिँदो रहेछ नि त, गीत त बाँच्ने रहेछ नि त।
त्यो पनि व्यङ्ग्य हो। त अहिलेको मेयरनीको पोइ भनिन्छ, मेयर पनि सधैँ रहिरहने हो नि त
अब गणतन्त्र रहेसम्म
सम्झ्यो भने त होइन। त्यो होइन एउटा भविष्यवाणी छ, त हात हराउने त भविष्य गरी कति माताहरू आइरहनु भएको त्यो पनि सधैँ रहिरहने हो होइन। अर्को मेरो तिजका मैले भन्छु माइती माइती बेरले माइती भन्छन् किन आइती बेरले भन्ने पनि छ होइन। मैले के गर्छु भने हाम्रो सबै नराटेभन्दा परिपक्ष हेर्दा, हाम्रो दर्शक श्रोताहरू हेर्दा, हाम्रो अग्रजहरू हेर्दा, समकालीन हेर्दा, जुनियर भाइहरू हेर्दाखेरि हामी आदर्शवादी भएर हामी बाँच्न सक्ने अवस्थै छैन होइन।
यही नै सुझाव हो।
भनौँ न मेरो आफ्नो त्यो सबैको त त्यो सबैको व्यवहार पशु शर्मा जस्तो हुन्छ पनि छैन, किन तपाईँले सोच्ने दिमाग र या तपाईँले देख्ने संसार र मैले देख्ने संसारै फरक छ होइन। मेरो संसारले, मेरो देख्ने आँखाले, मेरो सोच्ने दिमागले चाहिँ त यसरी नै पशुपति भनेर देखाइरहेछ। अनुशासित बन, मर्यादित बन होइन। तेरा गीतहरू तेरा बुवाले हेर्न आउने खालको बनाइदिए, मेरा गीतहरू मैले गीत बनाउँदा मेरो ससुरा बुवा सम्झन्छु, सासु आमा सम्झन्छु, मेरो बुवा सम्झन्छु, मम्मी सम्झन्छु, मेरो छोरी सम्झन्छु, मैले सबै सम्झेर चाहिँ बनाएर आउँछु बनाउनलाई चाहिँ होइन। तर साह्रै गहिरिएर आदर्शवादी भएर नबस्ने कि मैले बच्चा चाहिँ पाल्नुपर्छ, मैले बाँच्नुपर्छ, मैले अलि समय चाहिँ रहिरहनुपर्छ भन्ने हो।
अलिकति बढी आदर्शले पनि नचलिन्छ भन्ने त मनभित्र छ।
म एकदम पक्कै कोही कहीँ पनि चल्दैन। तपाईँ राजनीति क्षेत्र गयो भने तपाईँ साह्रै गहिरो भएर म एक देशको लागि पनि मर्छु भन्ने मान्छे नि मरेका छन् यहाँ। त्यसको लागि मर्छु भने यसै मरेका छन् होइन, यसै मरेका छन्।
तिनीहरू पछाडि परेका छन्, यसै मरेका छन्।
चाहे सामाजिक क्षेत्रमा हेर्नुहोस् त्यस्तै मान्छे पछाडि परेका छन्। जसले गर्छ पाप बरे त्यसलाई फली फाप भन्ने एउटा गीत पनि थियो होइन। एउटा भने हाम्रो नेपाली त्यस्तो छ, तर पाप त नगरौँ, तर सक्छ बाँच्ने आधार चाहिँ बनाउँ।
हामीलाई हेरेर बस्नुभएका तमाम दर्शकलाई अब पशुपति शर्मा भनेपछि कुरा मात्रै बढी गरे यिनीहरूले गीत एउटै सुनाएनन् भन्नै पर्ला भन्नु होला, कुरा मात्रै बढी गरे गीतै सुनाएनन् भन्नु होला उहाँहरूले। एउटा गीत तिजको सुनाउनुहुन्छ, अर्थात् आफूलाई ठ्याक्कै लागेको, अर्थात् गाइरहने गीत
होइन अब यही गीत, अब गीत त अब सबै गीतहरू कहिले त बिर्सन्छु भएका नि आजकल धेरै बढी भइसकेको छ होइन। हे नाच दिदी बहिनी हो तिजको बेला कति रमाइलो, नाच दिदी बहिनी हो तिजको बेला कति रमाइलो। यति मात्रै तिजको बेलालाई।
तिजको बेलालाई चाहिँ
पक्कै यो तिजभन्दा पहिला आउने इन्टरभ्यू हो नि त, त्यसो भएर।
पक्कै पनि अवार्डहरू वितरण गर्दा, प्रतियोगिता गर्दाखेरि तपाईँ जस्ता अग्रज स्रष्टाले चाहिँ ध्यान दिनै पर्छ भन्छु म चाहिँ।
अब यसो यो के छ भने आयोजकले आयोजना गर्नुहुन्छ, एकदम दुःख गर्नुहुन्छ होइन।
र
जब पाँचजनाभित्र पर्ने कलाकारहरू हामीले जित्यो भन्ने सम्झने हो। हाम्रो के छ भने पायो भने एकदम खुसी हुने, पाएन भने चाहिँ नि दुःखी हुने चलन छ। त हामीले के गर्छ भने नपाए झन् खुसी हुनुपर्छ, पायो भने दुःखी हुनुपर्छ, किन धेरै जिम्मेवार थपिन्छन्, अझ बढी धेरै होइन, अझ तनाव हुन्छ।
कुरा काट्दै हिँड्ने पनि गीत ल्याउँ, गीत राम्रो बनाऊँ भन्ने हुन्छ।
नपायो भने त अझ म अझ केही गर्नु छ, मलाई बाटाहरू धेरै रहन्छ नि त, बाटो राखिरहने काम गर्दा एकमा भयो भने एकदम गाह्रो हुँदछ, दुईमा तिनमा बस्न सक्यो भने धेरै सजिलो हुन्छ।
अनि अहिले चाहिँ कमल ओलीसँग गीत गाउनु भयो कि भएन?
गाएँ मैले
अहिले के भनेर गाउनु भयो?
अहिले दिदीलाई चाहिँ नि यो शिव चाहिएन पोइ, अब म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो बनाइदिएको छु दिदीलाई। दिदी अब त्यसको लागि बाँच्यो, त्यसको लागि नाच्छिन्।
दिदीको पार्टी त त्यति तपाईँले भने जस्तै नाचेन नि अहिले।
अब मलाई पार्टीको मतलब भएन, मैले दिदीलाई हेर्छु, दिदीको व्यक्तित्व हेर्छु, दिदीसँग राजनीति गर्ने खुबी चाहिँ छ जुन पार्टीमा भए पनि होइन, नेता हुन सक्ने गुण पनि छ दिदीसँग, अरू कलाकार जस्तो जबरजस्ती लागेको जस्तो पनि मान्दिनँ मैले चाहिँ नि। त्यही भएर दिदीलाई व्यक्तिगत सुझाव हो, त्यो पार्टीको सुझाव होइन।
पार्टी जे गरोस् मतलब छैन।
हजुर हजुर, Thanks.
धेरै धेरै धन्यवाद। क्यामेरामा रमेश सङ्ग्रौला सहित धनराज वास्तविक बिदा हुन्छु। नमस्कार।